सरकारले सार्वजनिक खर्चमा एकरूपता ल्याउन र मितव्ययिता कायम गर्न गराउन खर्चको मापदण्ड तोक्ने भएतापनि हालसम्म सो कार्य हुन सकेको छैन। सार्वजनिक कार्यक्रममा मापदण्ड बनाएर सबै सरकारी निकायहरूलाई कार्यान्वयन गराउन निर्देशन दिने भएतापनि सो पालना हुन सकेको छैन। तर यो कुरालाई लत्याउँदै मन्त्रालयहरूले कानून विपरीतको खर्च गर्दै आएको पछिल्लो तथ्याङ्कबाट खुल्न आएको छ। आर्थिक वर्ष 2080-81 को अन्तिम महिना असार 26 गतेसम्म संघीय सरकारको कुल खर्च 13 खर्ब 57 अर्ब 52 करोड रुपैयाँ भएको छ। यसको करिब 13% अर्थात् 1 खर्ब 76 अर्ब 22 करोड रुपैयाँ असारको 26 दिनमा सकिएको छ। विकास बजेट अर्थात् पुँजीगत खर्चको प्रतिशत झन बढी छ। असार 26 गतेसम्म सरकारले कुल 1 खर्ब 72 अर्ब 62 करोड रुपैयाँ पुँजीगत बजेट खर्च गरेको छ। तर संसदीय समितिहरूको विगतका वर्षहरूमा दिएको निर्देशन र बजेट वक्तव्यसँगै आएका सुधारका बुँदाहरूमा असार महिनामा मात्रै 20% भन्दा बढी खर्च गर्न नहुने व्यवस्था गरिएको थियो। बाँकी दिनहरूको खर्चले गत वर्षको खर्चलाई उछिन्ने निश्चित भएको छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली 2077 को नियम 30 मा आर्थिक वर्ष समाप्त हुनुभन्दा कम्तीमा 7 दिन अगावै भुक्तानी निकासा बन्द गर्नुपर्ने व्यवस्था छ। तर उक्त व्यवस्था विपरीत मन्त्रालयहरूले उल्लेख्य रकम खर्च गर्ने गरेको महालेखाको पछिल्लो प्रतिवेदनले औल्याएको छ। प्रतिवेदनका अनुसार गत आर्थिक वर्षमा 14 खर्ब 21 अर्ब 32 करोड 70 लाख कुल खर्च भएको थियो। त्यसमध्ये असारमा 2 खर्ब 45 अर्ब 66 करोड 91 लाख अर्थात् 17.28% खर्च भएको छ। नियमावलीको व्यवस्था पालना गरी स्वीकृत कार्यक्रम तथा खर्च गर्ने कार्यतालिका बमोजिम निर्धारित समयमा कार्यक्रम सञ्चालन गरी खर्च लेख्नुपर्ने तथा असारको तेस्रो साताभन्दा अगाडि खर्च एवं भुक्तानी गर्ने कार्यमा नियन्त्रण गर्नुपर्ने सुझाव महालेखाले दिएको थियो। तर सरकारले प्रतिवेदनको सुझाव पूर्णरूपमा बेवास्ता गरेको अवस्था छ। खर्चमा मात्रै होइन, सरकारी आम्दानी पनि समस्या देखिन्छ। चालु आर्थिक वर्षको बुधबारसम्म सरकारले 9 खर्ब 98 अर्ब 97 करोड रुपैयाँ राजस्व सङ्कलन गरेको छ। यो वार्षिक लक्ष्यको 70.22% हो। सरकारको संशोधित अनुमानभन्दा करिब 2.5 खर्ब रुपैयाँ कम हो। चालु आर्थिक वर्षको सुरुमा सरकारले राजस्व सङ्कलन मार्फत 14 खर्ब 22 अर्ब रुपैयाँ प्राप्त गर्ने लक्ष्य तय गरेको थियो। यस वर्ष सरकारले कुल 1 खर्ब 72 अर्ब 62 करोड रुपैयाँ पुँजीगत खर्च गरेको छ। यो वार्षिक लक्ष्यको 57.15% हो। सोही अवधिमा सरकारको चालु खर्च वार्षिक लक्ष्यको करिब 82% अथवा 9 खर्ब 34 अर्ब 63 करोड रुपैयाँ छ। त्यस्तै यस वर्ष वित्त व्यवस्थापनमा सरकारले 3 खर्ब 7 अर्ब 45 करोड रुपैयाँ बजेट विनियोजन गरेकोमा अन्त्यसम्म 2 खर्ब 50 अर्ब 2 करोड रुपैयाँ खर्च गरेको छ। यो वार्षिक लक्ष्यको 81.4% मात्र हो। आफैले बनाएको नीति नियम पालना नहुँदा पनि दण्डित हुन नपर्ने प्रविधिका कारण वित्तीय कुशासन मौलाउँदै गएकाले सरकारी खर्च प्रणालीको बेतिथि नरोकिएको अर्थविदहरू बताउँछन्। त्यसैगरी हरेक वर्ष यस्तै बेतिथीले निरन्तरता पाउने हो भने सरकारी ढुकुटी रित्तिन धेरै समय लाग्दैन। जुन प्रयोजनका लागि राज्य कोषबाट रकम रकमान्तर गरिन्छ, सोही अनुसार काम भयो भने केही हदसम्म विकासलाई निरन्तरता दिन सहज बन्ने देखिन्छ। आम नेपाली टेलिभिजनको लागि सन्ध्या देवकोटाको रिपोर्ट।